हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सुन्तला व्यवसायबाट आफ्नो गुजारा चलाउने कृषकहरू लगातारको तराई बन्द र त्यसमाथि थपिएको भारतीय नाकाबन्दीको मारमा परेका छन्। एक वर्षमा एकपटक सुन्तला बेचेर वर्षदिन पालिँदै आएका उनीहरू इन्धन अभावका कारण उत्पादित सुन्तलालाई बजारसम्म लान समेत पाएका छैनन्। एक रिपोर्ट।
लगातारको तराई बन्द र भारतीय नाकाबन्दीका कारण लमजुङका सुन्तला कृषकले बगैँचामा उत्पादन भएका सुन्तला बजारसम्म लान पाएका छैनन्। एकातिर बगैँचामा ठेकेदार नआइपुग्नु र अर्कोतिर बजारसम्म पुर्याउनका लागि इन्धन नहुनुले पनि सुन्तला कृषकहरूले सास्ती खेप्नु परेको छ। सुन्तला पकेट क्षेत्रको रूपमा मानिएको लमजुङको उदयपुर, चिते लगायतका स्थानमा फलेका सुन्तला बोटमै कुहिन थालेका छन्। सिट्रस डिक्लाइन नामक रोगका कारण वर्षेनी सुन्तलाको उत्पादनमा ह्रास भइरहेको र बगैँचामा उत्पादन भएको सुन्तलाले पनि बजार नपाएपछि कृषकहरू निकै चिन्तामा परेका हुन्। तिहार लगत्तै बगैँचामा सुन्तला पाकिसकेको भए पनि बन्द हडतालले आफूहरूलाई समस्या पारिदिएको कृषकहरूले गुनासो गरेका छन्।
यो वर्ष सुन्तला राम्रै फलेको थियो, तर चाहिँ बजार व्यवस्था नहुनाले, सरकारको कमी कमजोरी हुनाले, भारतको नाकाबन्दीको कारणले गर्दाखेरि आज यो हकिकत छ कि मक्सिरको अन्त हुन लागिसकेको छ। करिब करिब यो बेलासम्म सुन्तला बोटमा बसिरहेको छ, कतिपय झरेर गएको छ, यही विनाश हुन आँटिसक्यो। यो सुन्तला चाहिँ यदि सब बजारमा लाने व्यवस्था सरकारको अर्को कुनै निकाय भइदिएको भए सायद यो मैले हकिकत बेहोर्नु पर्ने थिएन होला। आज मेरा आँखा अगाडि यो सब फल कुहिएर सडेर जानु पर्दाखेरि चाहिँ मेरो हृदय कति रोएको होला। तर यो कुरा कसले सुन्दैन, न त सरकारले सुन्छ न त चाहिँ कसैले सुन्छ, तर यो पीडा कसलाई पोख्न जाने हो।
अघिल्ला वर्षहरूमा तिहार सके लगतै जिल्लामा उत्पादित सुन्तलाहरू ठेकेदारहरू आफै आएर लैजाने गरे पनि यस वर्ष बोटमै कुहिन थालेपछि सुन्तला कृषकहरू दुखी भएका छन्। जिल्ला कृषि विकास कार्यालय लमजुङका बागवानी विकास अधिकृत ज्ञानेन्द्र अधिकारीले तराईमा जारी आन्दोलन र भारतीय नाकाबन्दी लम्बिरहेपछि त्यसको मार यहाँका सुन्तला कृषकहरूले भोग्नु परेको बताए। नाकाबन्दीको कारण सुन्तला व्यवसायीले भोगेको समस्यालाई कृषि विकास कार्यालयले निकै चासोपूर्वक हेरेको समेत उनले दावी गरे। सुन्तला बिक्रीका लागि काठमाडौँको कालीमाटीदेखि अन्य बिक्री केन्द्रहरूमा सम्पर्क गर्दा इन्धन अभावको समस्या देखाउँदै सुन्तला व्यापारीहरू बगैँचामा आउन नमानेको किसानहरूको गुनासो छ। सुन्तला पाकेको लामो समय बितिसक्दा पनि किसानहरूले बेच्न नपाएपछि उनीहरूले आवश्यक इन्धन प्रशासनले उपलब्ध गराइदिनु पर्ने माग पनि राखेका छन्। सुन्तला पकेट क्षेत्रका किसानहरूले प्रशासनले इन्धनको व्यवस्था गरिदिए आफूहरू नै सुन्तला लिएर बेच्न जाने तयारीमा पनि छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।